धरानका मेयर हर्क साम्पाङको अगुवाईमा सुरु भएको सुम्निमा पारुहाङ प्रतिमा निर्माणमा अख्तियार दुरुपयोग अनुसन्धानले चासो देखाएको छ। अख्तियारले सुम्निमा पारुहाङ प्रतिष्ठान सम्बन्धी सबै वित्तीय तथा संस्थागत कागजात आयोगमा पेश गर्न धरान उपमहानगरपालिकालाई पत्राचार गरेको छ। मक्सिर 14 को मितिमा अख्तियारले पठाएको पत्रमा सुम्निमा पारुहाङ प्रतिष्ठान रकम अपचलन भएको उजुरी दर्ता भएको उल्लेख गर्दै कागज मागिएको हो। अख्तियारले पत्राचार गर्ने गरी परेको उजुरीमा मेयर साम्पाङ र केही कर्मचारीहरूको मिले महत्वमा प्रतिष्ठान दर्ता भएको, स्थानीय तह कार्यपालिकाको नेतृत्वमा बसेको व्यक्तिले आफ्नै अध्यक्षतामा प्रतिष्ठान दर्ता गर्न गरेको आरोप लागेको छ। त्यस्तै उजुरीमा प्रतिष्ठानमा आएको रकम कहाँबाट आयो, कसरी खर्च भयो, कसैको नाममा हस्तान्तरण भयो भन्ने प्रश्न पनि उठाइएको छ। अख्तियारले 15 दिनभित्र प्रतिष्ठानको दर्ता प्रमाणपत्र, दर्ता मिति, कुन कानुन अन्तर्गत दर्ता भएको हो, को को पदाधिकारी छन्, संस्थाको विधान र नियमावली, संस्थाको उद्देश्य, सदस्यता र संरचना, आर्थिक व्यवस्थापन कसरी गरिएको छ, निर्णय प्रक्रिया के हो लगायतमा कागजात पेश गर्न भनेको छ। अख्तियारको पत्र प्राप्त भएपछि मेयर साम्पाङले असन्तोष जनाएका छन्। फेसबुक मार्फत अख्तियारतिर निशाना साध्दै उनले सरकारले नबनाएपछि आफै अघि सर्नु परेको बताएका छन्।